दर्शकवृन्द साथीहरू, आज हामी त्रिभूवन विश्वविद्यालय भ्रमण गर्न र अवलोकन गर्न आइसकेका छौँ। तपाईँ हामी देख्न सक्छौँ त्रिभूवन युनिभर्सिटीको मुख्य गेट। तपाईँ हामी देख्न सक्छौँ त्रिभूवन युनिभर्सिटीको मुख्य गेट 2016 सालमा स्थापना भएको, यो म जन्मिनुभन्दा अगाडि नै स्थापना भएको यो त्रिभूवन युनिभर्सिटीको गेट नजिक आइपुगेका छौँ। तपाईँ हामी देख्न सक्छौँ यो गेट भएर हामी प्रवेश गरिरहेका छौँ भित्रतर्फ। आजको भिडियो ज्ञानवर्धक, जानकारीमूलक र रोचक बन्नेछ भन्ने मलाई लाग्छ। तपाईँ हामी देख्न सक्छौँ यो त्रिभूवन युनिभर्सिटीको गेट। अब यो गेट भएर हामी भित्र जाँदै गर्दा आजको यो त्रिभूवन विश्वविद्यालयमा रहेको तथ्य सत्य कुराहरू, केही विकासको काम भइरहेछ र यहाँको सत्य तथ्य कुराहरू र यहाँको ऐतिहासिक पृष्ठभूमिहरू र यो जनशक्ति, कुशल जनशक्ति तयार गर्ने एउटा संस्था भएको हुनाले हामी आजको भ्रमण यहाँ गर्न लागिरहेको छौँ। तपाईँ हामी देख्न सक्छौँ, म गोविन्द बहादुर राई यहाँ त्रिभूवन युनिभर्सिटी प्राङ्गणमा आइसकेको छु। तपाईँ हामी यसरी यो त्रिभूवन युनिभर्सिटीको परिसर हुँदै यहाँको भ्रमण गरौँ, अवलोकन गरौँ भन्न चाहन्छु। र यसरी म अगाडि बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यो दृश्य देख्दै गर्दा यो अगाडि बढ्दै जाँदा यहाँ एउटा टियु क्रिकेट रङ्गशाला पनि बनिरहेको छ, त्यो पनि म अगाडिबाट देखाउँला। र यो टियु क्रिकेट रङ्गशाला यो नेपाल सरकारले बनाइरहेको यो टियु त्रिभूवन विश्वविद्यालयले नबनाएर बनाएको नठान्नु होला, त्रिभूवन विश्वविद्यालय प्राङ्गणमा रहेको तर नेपाल सरकारले बनाइरहेको टियु क्रिकेट रङ्गशाला हो। क्रिकेट रङ्गशाला, टियु क्रिकेट रङ्गशाला बनिरहेको ठाउँ हुँदै अगाडि हामी आज त्रिभूवन युनिभर्सिटीको यो प्राङ्गणमा, यो परिसरभित्र बाहिर हामी अवलोकन गरौँ, भ्रमण गरौँ। यहाँको दृश्यहरू तपाईँ हामी कस्तो देख्न सकिन्छ दृश्य अवलोकन गरौँ भन्न चाहन्छु। आज यसरी म जन्मिनुभन्दा अगाडि नै स्थापना भएको यो त्रिभूवन युनिभर्सिटी 2016 सालमा स्थापना भएको यो त्रिभूवन युनिभर्सिटीतर्फ हामी लागिरहेको छौँ। र तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने यो क्विज, सामान्य ज्ञान र लोकसेवा आयोगमा पनि सोधिने प्रश्नहरू मध्येको चाहिँ नै एउटा कुराहरू पनि भन्न चाहन्छु। यो जम्मा 18वटा संस्थाहरू छ यो त्रिभूवन विश्वविद्यालय लगायत पोखरा विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय लगायत प्रमुख विश्वविद्यालय लगायत जम्मा 18वटा विश्वविद्यालय खोलिसकेको कुरा पनि म यहाँलाई अवगत गर्न चाहन्छु। त्यसमध्ये एउटा ओपन युनिभर्सिटी पनि छ, खुल्ला विश्वविद्यालय। तपाईँ हामी जोसुकैले पनि त्यहाँ सहभागिता हुन सक्छौँ र सो विद्यालयबाट हामीले प्राप्त गरेको अङ्कबाट चाहिँ त्यहाँबाट चाहिँ हामीले परीक्षाबाट चाहिँ पास भइयो भने हामी कुनै पनि डिग्री हासिल नगरेको मान्छेले पनि त्यो ओपन युनिभर्सिटीबाट हामीले डिग्री लिन सक्छौँ। र यो त्रिभूवन विश्वविद्यालय चाहिँ एक प्रमुख विश्वविद्यालय हो, सबैभन्दा पहिले खोलिएको विश्वविद्यालयतर्फ हामी गइरहेछौँ। नेपालको एकमात्र विश्वविद्यालय, पुरानो विश्वविद्यालय, 18वटा विश्वविद्यालय मध्येको प्रमुख विश्वविद्यालय र सबैभन्दा पहिला खोलिएको विश्वविद्यालय हो। र हामी यो विश्वविद्यालयको प्राङ्गणमा छौँ, हामी परिसरमा छौँ, विश्वविद्यालयको परिसरमा छौँ। र यो उच्च शिक्षा हासिल गर्ने एउटा थलो, कुशल व्यक्तिहरूको जन्माउने ठाउँ, बौद्धिक जमात भएको ठाउँ। यो डिग्रीदेखि लिएर पिएचडीसम्मको अध्ययन अध्यापन गराउने गर्ने ठाउँ भएको हुनाले यो महत्त्वपूर्ण ठाउँ, ऐतिहासिक ठाउँ र यो शैक्षिक एउटा कुशल व्यक्तिहरू जन्माउने एउटा संस्था भएको हुनाले यो आजको भिडियो महत्त्वपूर्ण मलाई लाग्छ। अब यसरी यो त्रिभूवन विश्वविद्यालयको हामी भ्रमण गरौँ, वरिपरिको यहाँको दृश्यावलोकन गरौँ भन्न चाहन्छु। तपाईँ हामी यसरी अगाडि बढ्दै जाँदा अब यहाँ अलिकति अगाडि यो क्रिकेट म्युजियम बनिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यो यता हाइवे हो भने, पक्की सडक भने यतापट्टि यो क्रिकेट रङ्गशाला बनिरहेको ठाउँतिर जाने बाटो हो। अस्थायी यो बाटो, पछि यो स्थायी नै हो, तर कस्तो भने अहिले यो ग्राभेलिङ छ, अब यसलाई पिच गरेर चाहिँ स्थायी रूपमा प्रयोग गरिन्छ भन्न चाहन्छु। यस्तो छ यहाँको वरिपरिको दृश्य, हेल्दी इन्भाइरोमेन्ट छ, रुख पातहरू बोट बिरुवाहरू देख्न सकिन्छ। यसरी जगेर्ना गरिएको छ, वन जङ्गललाई संरक्षण गरिएको छ। अब यसरी हामी तपाईँ देख्न सक्छौँ यो क्रिकेट रङ्गशाला बनिरहेको ठाउँ धुलाम्य छ। यसरी यो बनिरहेको ठाउँ विकासको काम भइरहेको ठाउँमा अलिकति धुलो मैलो हुन्छ। तपाईँ हामी देख्न सक्छौँ। त्यहाँ अगाडिबाट म त्यहाँको दृश्य देखाउँदै अगाडि त्रिभूवन विश्वविद्यालयतर्फ म लाग्दैछु। तपाईँ हामी देख्न सक्छौँ यहाँ अगाडि यस्तो काम भइरहेछ। अब यो यतापट्टि यस्तो काम छ, अनि यतापट्टि म बाहिरैबाट देखाउँछु, म भित्र जाने छुइनँ, कारण किनभने यहाँ देखाएर म मासतिर त्रिभूवन विश्वविद्यालयतर्फ जाने हो। अब यो तपाईँ हामी देख्न सक्छौँ यो टियु क्रिकेट रङ्गशालाको क्षेत्र यस्तो छ, यसरी बनिरहेको छ है। अहिले लेटेस्ट अपडेट हो, यसरी बनिरहेको छ यहाँ। यसरी म यो डाँडाबाट देखाउँछु, यो बाटोबाट, त्यस पछाडि मासतिर त्रिभूवन विश्वविद्यालयको प्राङ्गणतर्फ लाग्छु म। यसरी बनिरहेको छ, तपाईँ हामी देख्न सक्छौँ यो त्रिभूवन विश्वविद्यालय प्राङ्गणमा रहेको यो क्रिकेट रङ्गशाला यसरी बनिरहेको छ भने म यसरी देखाउँदै म मासतिर लागेँ। म आजको मेरो कार्यक्रम चाहिँ यो त्रिभूवन विश्वविद्यालय परिसरतर्फ जाने मेरो कार्यक्रम हुनाले यो परिसरभित्र के के काम भइरहेछ भन्ने कुरो देखाउनको लागि हो। यहाँ अगाडि यस्तो काम भइरहेछ, म यसरी अगाडि बढेँ। म अब यसरी यो पिच सडकतिर म निस्किन्छु। तपाईँ हामी देख्न सक्छौँ यो क्रिकेट रङ्गशाला यसरी बनिरहेको छ। अब हामी यहाँ मासतिर जान्छौँ। यसरी तपाईँ हामी देख्न सक्छौँ यो बनिरहेको टियुको क्रिकेट रङ्गशाला हुँदै हामी अब यसरी यो किर्तिपुरतर्फ जाने सडक हो। यो सडक भएर किर्तिपुर बजार बस्तीतिर पनि पुग्न सकिन्छ भने यो एरिया चाहिँ त्रिभूवन विश्वविद्यालयको एरिया हो भन्न चाहन्छु। यसरी त्रिभूवन विश्वविद्यालय प्राङ्गण हुँदै म अगाडि बढिरहेको छु। यो त्रिभूवन विश्वविद्यालयमा रहेको यो सडक पिच सडक हुँदै त्रिभूवन विश्वविद्यालयको मेन अफिस अध्यापन अध्ययन गर्ने ठाउँतिर तर्फ म लागिरहेको छु। यसरी देख्न सकिने छ। हेलो हाई, अब यतातिरको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यहाँ विद्यार्थीहरूको पठन पाठन भइरहेको छ, यो सर्वे भइरहेछ, प्राविधिक यहाँ अध्ययन भइरहेको छ, तपाईँ हामी देख्न सक्छौँ। यो भित्र जङ्गलभित्र पनि भुटानभित्र टेक्निकल यहाँ सिकाइँदैछ, तपाईँ हामी देख्न सक्छौँ। यसरी सर्वे भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यसरी नापजाँच भइरहेछ भने अब म मासतिर लागेँ। म त्रिभूवन विश्वविद्यालयको मुख्य ठाउँमा म पुग्नै बाँकी छ। अगाडिको मुख्य त्यहाँको पढाइ हुने ठाउँ, अध्यापन अध्ययन हुने ठाउँ, मुख्य जक्सनमा म पुग्नै बाँकी छ। म यसरी अगाडिको दृश्यहरू देखाउँदै दृश्यावलोकन गराउँदै अगाडि बढिरहेको छु र तपाईँहरूलाई म यसरी अगाडि बढ्दै जाँदाखेरि त्रिभूवन विश्वविद्यालय सम्बन्धी केही कुराहरू भन्न चाहन्छु। यो यहाँहरूलाई पनि थाहा भएकै कुरो हो। त्रिभूवन विश्वविद्यालयका कुलपति प्रधानमन्त्री हुनुहुनेछ। 18वटा विश्वविद्यालयका कुलपति प्रधानमन्त्री रहनेछन्।
त्यस्तै गरेर विश्वविद्यालयका सहकुलपति शिक्षा मन्त्री रहने व्यवस्था छ। त्यस्तै गरेर कुलपति, सहकुलपति पछाडि मर्यादा क्रममा उपकुलपति रहने व्यवस्था छ भन्ने कुरा पनि यहाँहरूलाई थाहा भएकै कुरा पनि फेरि स्मरण गराउन चाहेँ। अब यसरी अगाडि बढ्दैछु। अगाडि बढ्दै जाँदा यहाँको सुन्दर दृश्यहरू देख्न सकिन्छ। यसरी सुन्दर दृश्यको अवलोकन गर्दै अगाडि बढौँ भन्न चाहन्छु। हामी त्रिभूवन विश्वविद्यालयको प्राङ्गणमा छौँ, यहाँको अवलोकन गरिरहेको छौँ र के के कुराहरू यहाँ ऐतिहासिक कुराहरू भेट्न सकिन्छ तपाईँहरूलाई म देखाउने छु र तपाईँहरूले पनि निहालेर हेर्नुहोला र सम्झना राख्नुहोला भन्न चाहन्छु। अब यसरी अगाडि बढिरहेको छु। यहाँको ऐतिहासिक पौराणिकदेखि लिएर ज्ञान विज्ञानका कुराहरू, केही तथ्य सत्य कुराहरू भेटाइयो भने, कुनै स्मारिकाहरू, कुनै अभिलेखहरू भेटाइयो भने म तपाईँहरूलाई प्रस्तुत गर्नेछु र म खोजी गर्दै निहाल्दै हिँडिरहेको छु। वरपर केही भेटिन्छ कि भनेर म निहाल्दैछु, हेरिरहेको छु, खोजिरहेको छु, म अगाडि बढिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ यसरी अगाडि बढिरहेको छु। कुनै अभिलेखहरू भेटाएको खण्डमा तपाईँहरूलाई म जानकारी गराउनेछु भन्दै म अगाडि बढिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँको दृश्यावलोकन गर्नुहोला। यसरी म अगाडि बढिरहेको छु। अगाडि बढ्दै यहाँको दृश्य अवलोकन गराउँदै म गोविन्द बहादुर राई यो तातो घाममा पनि म जन्मिनुभन्दा अगाडि खुलेको यो त्रिभूवन विश्वविद्यालय देखाउँदै अगाडि बढिरहेको छु। अब यसरी आउँदै गर्दा तपाईँ हामी देख्न सक्छौँ, यसरी अगाडि बढ्दै जाँदा यहाँ बाटो फाटिएको छ, सडक फाटिएको देख्न सकिन्छ। यसरी यता पश्चिमतर्फ जाने हो भने किर्तिपुर बजार बस्ती पुग्न सकिन्छ भने हामी यसरी यता दाहिनेतर्फ मोड्यौँ भने हामी पुग्न सक्छौँ। तर यो त्रिभूवन विश्वविद्यालय अन्तर्गतको सम्पूर्ण एरिया हो। तपाईँ हामी देख्न सक्छौँ यो वरिपरिको त्रिभूवन विश्वविद्यालय भित्र रहेको प्राङ्गण हो। यहाँ चोकैमा यो गेट खुला रहेछ, त्यसैले म यहाँ प्रवेश गर्न चाहेँ। यहाँ के लेखिएको रहेछ हेरौँ है त। यो विश्वविद्यालयभित्र यो प्राङ्गणभित्र एउटा चोकैमा यहाँ लेखिएको छ, एउटा स्मारिका रहेछ। तपाईँ हामी देख्न सक्छौँ यहाँ के लेखिएको छ, के भनिएको छ पनि हेरौँ। स्वर्गीय श्री सुवर्ण शमशेर राणा, जन्म 1967 11 महिना 17 गते, मृत्यु 2034 साल 8 महिना 4 गते, प्रथम उपकुलपति त्रिभूवन विश्वविद्यालय प्रजातान्त्रिक आन्दोलनका अग्रणी व्यक्तित्व प्रतिमा एवं पार्क स्थापना नेवी सङ्घ त्रिवी समिति 2059-60 नेपाली काङ्ग्रेसका सभापति श्री गिरिजा प्रसाद कोइरालाज्यूबाट अनावरण भयो 2060 माघ 13 गते। 2060 साल माघ 13 गते चाहिँ प्रथम उपकुलपति श्री स्वर्गीय सुवर्ण शमशेर राणाज्यूको प्रतिमा रहेछ। तपाईँ पनि देख्न सक्छौँ, शालिग तपाईँ पनि देख्न सक्छौँ। र त्रिभूवन विश्वविद्यालयको प्रथम उपकुलपति चाहिँ सुवर्ण शमशेर राणाज्यू हुनुहुँदो रहेछ र उहाँको पार्क देख्न सकिन्छ यसरी। यो पार्क ठ्याक्कै अगाडि छु म, तपाईँ पनि देख्न सक्छौँ यो सुवर्ण शमशेर राणाको शालिग हुँदै म यहाँ तपाईँलाई यहाँको दृश्यावलोकन गर्दै अब म फेरि त्रिभूवन विश्वविद्यालयको मुख्य स्थानतर्फ म लागिरहेको छु। र तपाईँहरूलाई मैले यो कुरा भन्दै गर्दा विश्वविद्यालय अन्तर्गत विभिन्न संस्थानहरू हुन्छन्, जस्तै मानविकी तथा सामाजिक शास्त्र अध्ययन संस्थान, कानुन अध्ययन संस्थान, शिक्षा अध्ययन संस्थान, कृषि अनुसन्धान संस्थान लगायत विभिन्न संस्थानहरू रहन्छन्। ती संस्थानका प्रमुख चाहिँ डिन रहनेछ, डिनको कार्यालय रहनेछ। विभिन्न संस्थानहरू यसरी विभिन्न क्षेत्रमा पढाइ हुने हुनाले विभिन्न संस्थानका इकाइहरू रहनेछन्। त्यस भित्रका विभिन्न आफ्नो आफ्नो विभाग रहनेछ, फ्याकल्टी रहनेछ। त फ्याकल्टीभित्र पढाइ हुनेछ, आफ्नो त्यस फ्याकल्टीभित्र त्यस क्षेत्रभित्रको विशेषज्ञ विज्ञहरू जन्माइनेछ भन्न चाहन्छु। म यसरी यो त्रिभूवन विश्वविद्यालयको प्राङ्गणमा छु। यता अगाडिको दृश्यहरू यस्तो किसिमको देख्न सकिने रहेछ। हामी दृश्य अवलोकन गर्दै अगाडि बढौँ भन्न चाहन्छु। यहाँ फुलहरू पनि फुलेको रहेछ, यसरी रुखहरू फुलेको छ पहिल्यै। यो यस्तो सुन्दर दृश्य, हेल्दी इन्भाइरोमेन्ट देख्न सकिन्छ। अब यस्तै गरेर विभिन्न अभिलेखहरू देख्न पाइन्छ होला। प्रथम उपकुलपति सुवर्ण शमशेर राणाज्यूको अभिलेख र शालिग पनि देख्न पाइयो। यता अगाडि एउटा भवन बनिरहेको रहेछ, नयाँ भवन। अब यसरी अगाडि बढ्दै जाउँ। ललित कला केन्द्रीय विभाग रहेछ यतापट्टि भने यो अगाडि हामी बढ्दै जाँदाखेरि यहाँ व्यवस्थापन केन्द्रीय विभाग रहेछ। यो त्रिभूवन विश्वविद्यालय अन्तर्गत विभिन्न विभागहरू खडा गरिएको छ। त्यसमध्येको व्यवस्थापन केन्द्रीय विभाग यता रहेको रहेछ। यो अगाडिको दृश्य त्रिभूवन विश्वविद्यालयको humanities and social sciences block यतापट्टि रहेछ। तपाईँ हामी देख्न सक्छौँ humanity and social science block यतापट्टि देख्न सकिन्छ। यो आर्ट्स बिए एमए तर्फको पढाइ हुने र यस्तै गरेर यतापट्टि अगाडि बढौँ। अगाडिको दृश्य यस्तो किसिमको देख्न सकिन्छ। विश्वविद्यालय कार्यालय अगाडि रहेको रहेछ। यो अगाडिको कार्यालय विश्वविद्यालय कार्यालय हो। अगाडिको यस्तो किसिमको पुस्तक पसलहरू पनि देख्न सकिने रहेछ। पुस्तक पसलहरू पनि देख्न सकिन्छ। सुन्दर दृश्य देख्न सकिन्छ। तपाईँ हामी यो शैक्षिक क्षेत्रको एउटा प्राज्ञिक स्थान, यो उच्च शिक्षा अध्ययन अध्यापन गर्ने ठाउँ, बौद्धिक जगत निर्माण गर्ने ठाउँ हुनाले यो तपाईँ हामी भ्रमण गर्नै पर्छ, आउनै पर्छ। हाम्रो छोराछोरीलाई पनि एउटा कुशल व्यक्तित्वमा परिणत गरौँ। त्रिभूवन युनिभर्सिटी सेन्ट्रल लाइब्रेरी देख्न सकिन्छ। यता अगाडिपट्टि सेन्ट्रल लाइब्रेरीको यो भवन देख्न सकिन्छ। हामी सेन्ट्रल लाइब्रेरी अगाडि बढिरहेको छौँ। यहाँको सुन्दर हेल्दी इन्भाइरोमेन्ट अगाडि हामी यसरी हिँडिरहेको छौँ। ठ्याक्कै अगाडि तपाईँ हामी देख्न सक्छौँ त्रिभूवन विश्वविद्यालय अगाडिको सडक, त्यसभन्दा पारिपट्टि सेन्ट्रल लाइब्रेरी देख्न सकिन्छ भने ठ्याक्कै यता अगाडि विश्वविद्यालय क्याम्पस देख्न सकिन्छ। तपाईँ हामी देख्न सक्छौँ यस्तो सुन्दर विश्वविद्यालय क्याम्पस अगाडि छौँ। तपाईँ हामी देख्न सक्छौँ यसरी तपाईँ हामी यसरी यो विश्वविद्यालय क्याम्पस अगाडि मलाई देख्न सक्नुहुन्छ। आजको दृश्य यसरी देख्दै गर्दा दृश्यावलोकन गर्नुहोला भन्न चाहन्छु। यो त्रिविवि क्षेत्रमा रहेको विश्वविद्यालय क्याम्पस देख्न सकिन्छ। यसरी सुन्दर वातावरणमा, हेल्दी इन्भाइरोमेन्टमा र क्वाइट एरिया, पठन पाठनको लागि उपयुक्त ठाउँ, विभिन्न मेचहरू राखिएको छ बस्ने। र तपाईँ हामी देख्न सक्छौँ यसरी वरिपरि रमाइलो दृश्य देख्न सकिन्छ, सुन्दर दृश्य देख्न सकिन्छ। फलाइचाहरू ठाउँ ठाउँमा राखिदिएको छ। पठन पाठन बसेर यसो केही फुर्सदमा अध्ययनको लागि पनि यसरी राखिदिएको छ। फलाइचाहरू देख्न सकिन्छ यसरी। तपाईँ हामी देख्न सक्छौँ यहाँ अगाडि सत्यमोहन जोशीको स्मारिका देख्न सकिन्छ। तपाईँ हामी देख्न सक्छौँ यहाँ लेखिएको छ विक्रम सम्वत 2061 फागुन 12 गते बुधबारको दिन संस्कृतविद श्री सत्यमोहन जोशीबाट अनावरण सम्पन्न भनिएको छ।
सल्लाहकार प्रा डाक्टर दयाराम श्रेष्ठ, प्राडा पद्मप्रसाद देवकोटा, प्रा घटराज भट्टराई। तपाईँ हामी देख्न सक्छौँ यो सत्यमोहन जोशीद्वारा अनावरण सम्पन्न गरिएको लक्ष्मी प्रसाद देवकोटाको यो शालिग रहेछ। महाकवि लक्ष्मीप्रसाद देवकोटा विक्रम सम्वत 1966मा जन्म र 2016मा मृत्यु। महाकवि देवकोटा स्मारक निर्माण समिति 2059। तपाईँ हामी देख्न सक्छौँ यो महाकवि लक्ष्मीप्रसाद देवकोटाको शालिग रहेछ। यो शालिग चाहिँ सत्यमोहन जोशीबाट अनावरण भएको र अगाडि ठ्याक्कै बौद्ध अध्ययन केन्द्रीय विभाग अगाडि रहेछ। तपाईँ हामी देख्न सक्छौँ। ठ्याक्कै म अगाडि छु। अब यसरी यो 2016 सालमा स्थापना भएको कुनै अभिलेख चाहिँ यहाँ भेटाउन सकिएको छैन। नेपाल भारत मैत्री भवन तपाईँ हामी देख्न सक्छौँ। यो भवन चाहिँ नेपाल भारत सहयोग भएको रहेछ। भारतबाट सहयोग गरिएको यो भवन बनिएको भवन देख्न सकिन्छ। अब यसरी अगाडि बढौँ। अब यहाँ एउटा बाटो मासतिर पनि जान्छ, तलतिर पनि जाने रहेछ। यो चोक आइपुग्यो। अब हामी governance and anti corruption studies हुने रहेछ त मासतिर। गभर्नेन्स एन्ड एन्टी करप्सन अध्ययन गरिने स्थल यता मासतिर क्षेत्र पऱ्यो भने। अब यता तलतिर चाहिँ त्रिभूवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय अगाडि छ। यो केन्द्रीय पुस्तकालय भइहाल्यो। अब अगाडि फेरि बढेँ म, अगाडि बढेमा यसरी बढ्दै जाँदाखेरि यहाँको दृश्यहरू तपाईँ हामी यस्तो सुन्दर दृश्यहरू देख्न सकिन्छ। अब यता भित्रपट्टि यो त्रिभूवन विश्वविद्यालयमा सुविधाको लागि नेपाल ब्याङ्क शाखा पनि यहाँ राखिएको खोलिएको रहेछ आर्थिक कारोबारको लागि। अब यतापट्टि हेरौँ है त के रहेछ यतापट्टि। यहाँ त्रिभूवन युनिभर्सिटी किर्तिपुरको लोकेसन म्याप पनि देखाइएको रहेछ। यहाँ तपाईँ हामी देख्न सक्छौँ लोकेसन, यसरी लोकेसन म्याप देखाइएको छ। तपाईँ हामी यहाँ नेपाल ब्याङ्क अगाडि शिक्षाशास्त्र अध्ययन संस्थानतर्फ र यो राष्ट्रिय आविष्कार केन्द्र त्रिभूवन विश्वविद्यालयको छापाखानातर्फ नगइकन यता तलतिर अलिकति तलतिर गइयो भने यहाँ सेडा आइपुगिन्छ। तपाईँ हामी देख्न सक्छौँ यो अगाडि अगाडि बढ्यो, यसै केही कदम अगाडि बढेपछि सेडा पुग्न सकिन्छ। तपाईँ हामी देख्न सक्छौँ यसरी अगाडि सेडामा आइपुगेँ म। तपाईँ हामी देख्न सक्छौँ SEDA centre for economic development and administration Tribhuvan University देख्न सकिन्छ। तपाईँ हामी सेडामा आइपुग्यौँ। Central for economic development and administration Tribhuvan university आर्थिक विकास तथा प्रशासन अनुसन्धान केन्द्र अगाडि आइपुग्यौँ। तपाईँ हामी यहाँ यो गेट देख्न सक्छौँ। अगाडिको भवन चाहिँ यो सेडा हो भन्न चाहन्छु। यो सेडामा विभिन्न कार्यक्रमहरू पनि गरिन्छ र कुनै तपाईँ हामीले पनि कार्यक्रम गर्नु पर्यो भने यहाँको अनुमति लिएर आफ्नो कार्यक्रम गर्न पनि सकिन्छ। र यो सेडा मुनतिर तलतिर के रहेछ हेरौँ, अलिकति तलतिर मुनतिर पनि गएर यहाँको भ्रमण गरौँ भन्न चाहन्छु। ठुलो नेपालकै एउटा ठुलो विश्वविद्यालय, त्यसैले यो एरिया ठुलो छ। यो प्राङ्गण त्रिभूवन विश्वविद्यालयको परिसर ठुलो मात्रामा फैलिएको छ। तपाईँ हामी यतापट्टिको कम्प्युटर साइन्स इन्फर्मेसन टेक्नोलोजीहरू देख्न सकिन्छ। यतापट्टि विभिन्न आफ्नो आफ्नो संस्थानहरू डिपार्टमेन्टहरू रहेको छ। यता अगाडि central department of computer science and information technology रहेछ, तपाईँ हामी देख्न सक्छौँ। र म यहाँको दृश्य देखाउँदै फेरि म फर्केँ। दर्शकवृन्द साथीहरू, यसरी म विभिन्न यो संस्थानहरू चार्दै गर्दा एउटा कुरा चाहिँ के रहेछ भने यो इन्जिनियरिङ अध्ययन संस्थान चाहिँ यो किर्तिपुरमा रहेन रहेछ। त्रिभूवन विश्वविद्यालय अन्तर्गतको यो इन्जिनियरिङ अध्ययन संस्थान चाहिँ इन्जिनियरिङ सम्बन्धीको सम्पूर्ण हेर्ने चाहिँ पुल्चोक क्याम्पसलाई जिम्मा दिइएको छ। पुल्चोक क्याम्पसबाट नै सम्पूर्ण काम रहनेछ। डिनको कार्यालय पनि पुल्चोक क्याम्पसमा रहेको छ। त्यसैले म यो सेडा हुँदै तलतिर पुगेर फेरि फर्केँ। म सेडा भएरै अगाडि अब म यो चोकबाट चाहिँ अगाडिको चोक हुँदै म शिक्षाशास्त्र अध्ययन संस्थान राष्ट्रिय आविष्कार केन्द्रतर्फ र त्रिभूवन विश्वविद्यालयको छापाखानातर्फ अगाडि बढिरहेको दृश्य हो। तपाईँ पनि देख्न सक्छौँ यो यसरी म अगाडि बढिरहेको दृश्य। अब यो ठ्याक्कै अगाडि चोक छ, तपाईँ पनि देख्न सक्छौँ। यो चोक भएर चाहिँ म दाहिनेतर्फ लाग्नेछु। तपाईँ पनि देख्न सक्छौँ। अब यसरी म दाहिनेतर्फ मोडिन्छु। यसरी तपाईँ पनि देख्न सक्छौँ, यहाँ लोकेसन म्याप देख्न सकिन्छ। अब यता तलतिर एउटा बाटो छ भने यता मासतिर अर्को बाटो रहेको छ। यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। अब यता अगाडि अझै बढौँ, मासतिर के कसो छ यहाँको दृश्य अवलोकन गरौँ भन्न चाहन्छु। किर्तिपुर प्राङ्गणमा, त्रिभूवन विश्वविद्यालय प्राङ्गणमा, किर्तिपुरको त्रिभूवन विश्वविद्यालय परिसरमा म यसरी सुन्दर हेल्दी इन्भाइरोमेन्ट अगाडि हिँडिरहेको छु। यहाँको दृश्य हेर्दै दृश्य अवलोकन गर्दै अगाडि बढिरहेको छु। हजुरहरू तपाईँहरू पनि दृश्य अवलोकन गर्नुहोला। यस्तो उच्च शिक्षा हासिल गर्ने ठाउँ, प्राज्ञिक जन्माउने ठाउँ, बौद्धिक जगत जन्माउने ठाउँको भ्रमण गर्नुहोला, अवलोकन गर्नुहोला। तपाईँ हामी देख्न सक्छौँ अगाडिको दृश्य यस्तो किसिमको देख्न सकिन्छ। दृश्य अवलोकन गर्दै अगाडि बढौँ भन्न चाहन्छु। यो ठुलो एरिया छ, ठुलो रूपमा फैलिएको एरिया हो, त्यसले गर्दाखेरि यो घुमेर पनि सकिँदैन। अब घुम्दै जाँदाखेरि तपाईँ हामी यता कलेज अफ एजुकेसन देख्न सकिन्छ। यो शिक्षाशास्त्र केन्द्रीय विभाग है। यता अगाडिको जुन भवनहरू देख्न सकिन्छ यो शिक्षाशास्त्रतर्फको केन्द्रीय विभाग हो। शिक्षाशास्त्र भन्नाले अब यहाँलाई थाहा भएकै कुरो हो, आइएड बिएड एमएड पढाइन्छ एजुकेसनतर्फ भने। यता अगाडि पनि हेरौँ। अब यता मासतिर पनि देख्न सकिन्छ के लेखिएको छ भने यता पनि यो एजुकेसनतर्फकै सेक्टरको कुराहरू छ। र यता तलतिर छापाखाना रहेछ। यो टियुको आफ्नै छापाखाना हुन्छ र त्रिभूवन विश्वविद्यालयको छापाखाना यता अगाडि रहेछ। राष्ट्रिय आविष्कार केन्द्र यता रहेछ, नेसनल इनोभेसन सेन्टर, राष्ट्रिय आविष्कार केन्द्र तपाईँ हामी देख्न सक्छौँ। यता अगाडि राष्ट्रिय आविष्कार केन्द्र रहेको छ भने यो व्यवहारिक विज्ञान तथा प्रविधि अनुसन्धान केन्द्र रहेछ यतापट्टि अगाडि तपाईँ हामी देख्न सक्छौँ। व्यवहारिक विज्ञान तथा प्रविधि अनुसन्धान केन्द्र तपाईँ हामी देख्न सक्छौँ भने राष्ट्रिय आविष्कार केन्द्र पनि यतै अगाडि रहेछ। अगाडि गइयो भने हामी सरासरी अगाडि गइयो भने राष्ट्रिय आविष्कार केन्द्र पुग्न सक्छौँ भने यता तलतिर छापाखाना रहेछ। तपाईँ हामी देख्न सक्छौँ यो त्रिभूवन विश्वविद्यालयको छापाखाना आफ्नै छापाखाना छ। तपाईँ हामी देख्न सक्छौँ यहाँ छापाखाना टियु प्रेस। ओहो ल, टियु प्रेस अगाडि आयौँ। यो मिडियाको कुरा त अब भ्रमण गर्नै पर्यो नि त। मिडिया भएर चाहिँ नि यो सोसियल मिडियाको कुरा गर्दै गर्दा यो छापाखाना अगाडि यसरी आउन सकिन्छ। यो छापाखाना अगाडि तपाईँ हामी देख्न सक्छौँ, अगाडिको छापाखाना रहेछ। यो ठ्याक्कै छापाखाना अगाडिको यो दृश्य तपाईँ हामी देख्न सक्छौँ। छापिरहेको अवस्था छ।
र यो छापाखाना टियुको त्रिभूवन विश्वविद्यालयको छापाखाना परिसर हुँदै म अगाडि एक्जिट हुँदैछु। यो त्रिभूवन विश्वविद्यालयको छापाखाना, प्रेस, मिडिया, पत्रकार जे भने पनि यो टियुको आफ्नै पत्रकारिता क्षेत्र छापाखाना हुँदै म यो कुनै बेला यो आविष्कार केन्द्रको पनि भिडियो बनाउला। आजलाई म यो त्रिभूवन विश्वविद्यालयको भिडियो बनाउने उद्देश्यले आएको हुनाले आजलाई चाहिँ यो त्रिभूवन विश्वविद्यालय अन्तर्गतको यो जानकारीमूलक यो भिडियो बनाउँदै बिदा चाहन्छु। हस्त, बाई बाई, नमस्कार।